दर्शकवृन्द, आज हामी यहाँनिर चाहिँ कर्मठ भिलेजमा आएको छौँ है। यहाँ अहिले बिहानको तपाईँको 8 बजी चाहिँ यहाँनिर लाटपञ्चरबाट बस आउने गर्दछ स्टुडेन्टहरू लिएर है। अनि यहाँको जो अभिभावकहरूसँग हामी कुराकानी निरन्तर रूपमा गरिरहेको छौँ है। अनि यहाँनिर हामी कर्मठको अभिभावकहरूसँग कुराकानी गरिरहेको छौँ।
पनि निस्किन्छ। अब कोही बेला त अब एक्लै दुक्लै हिँड्छ नानीहरू, सँगसँगै हिँड्दैन। त्यो बाँदरहरूले पनि टिछार्छ भने त्यो पनि डर्छ नि। बाघ भालु राख्ने ठाउँ छ।
ल त दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नु भयो होला है, हामी कर्मठ भिलेजमा आएको छौँ। यहाँनिर जो अभिभावकहरूसँग
बाटोको चाहिँ अलिकति असुबिस्ता छ। बस त ठुलो, अब बस हिँड्नु पनि अलिक साह्रो साह्रै पर्छ। बिचरा बसको ड्राइभरहरूले पनि कसरी नानीहरूलाई जोगाएर लान्छ। बाटोघाटो देख्नु पनि डर लाग्छ, बाटो सानो छ।
बाटो सानो छ है। अच्छा, सुन्नुभयो होला है। अनि हाम्रा नानीहरू हुनुहुन्छ है, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। नानी, तिमीहरूसँग अलिकति एक दुईवटा कुराकानी गर्नेछौँ है।
हजुर।
तिम्रो नाम चाहिँ के पऱ्यो?
मेरो नाम सलिना मगर।
सलिना मगर। अहिले कति पढ्दैछौ?
अहिले 10 क्लास।
10 क्लासमा पढ्दैछौ। अच्छा, अहिले जो चाहिँ यहाँनिर बस दिनुभएको छ अरे जीटीए चेयरम्यानले है, त्यो बसबाट चाहिँ तिमीहरूलाई कतिको फाइदा भइरहेको छ त?
अहिले हामीलाई त्यो बस पाएर अनिल थापाज्यूले है दिएर धेरै सुविधा भएको छ आउनु जानु है।
हजुर
अनि अहिले त अब बर्खाको समय है, हामीलाई साह्रो पनि पर्थ्यो, अनि बस पाएर धेरै सुविधा भएको छ होइन, अनिल थापाज्यूले दिएर है।
हजुर हजुर। त्यो बसमा चाहिँ तिमीहरू चाहिँ कतिजना स्टुडेन्टहरू चाहिँ जाने गर्दछौ लाठपञ्चर हाई स्कुल चाहिँ?
खास हो भने 54 जना बेसी पनि छ है, 60हरू नाघेको छ है।
हजुर
अनि अहिले अब त कर्मठ स्टुडेन्ट भनेपछि सबैलाई एमएसकेको पनि जान्छ है, अनि सेल्फ स्टुडेन्टहरू पनि जान्छ छमेसम्म, अनि 60हरू नाघेको छ।
हजुर
अनि त्यसमा त 17वटा सिट छ होइन।
हजुर
अनि हुन त अलिक असुविधा त असुविधा हुन्छ बस्नु होइन, तर पनि अब हिँडेर जानुभन्दा चाहिँ है सुविस्ता नै हुन्छ त्यहाँनिर अलिक।
हजुर हजुर। भनेपछि यो बस आएको चाहिँ कति?
रूपमा हामी देखाइरहेको छौँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ हाम्रो जो ड्राइभर हुनुहुन्छ है, उहाँहरूले चाहिँ यसरी बिहान 8 बजी आउनुहुन्छ है दाजु, 8 बजी आएर चाहिँ यसरी बाटो बाटोबाट उठाउँदै लानु हुँदो रहेछ है। यो विषयमा तपाईँहरूलाई निरन्तर रूपमा आज कर्मठको विषयमा तपाईँहरूलाई देखाइरहेको छौँ। अब ड्राइभरज्यूलाई हामी एक दुईवटा प्रश्न सोधौँ भन्दाखेरि बाटो स्थिति यस्तो छ र म हजुरहरू समक्षमा अहिले म तपाईँहरूलाई ड्राइभरज्यूलाई सोध्न चाहदिनँ, किन भन्दाखेरि उहाँको दुखाइ पिराइ अन्त यो बाटोमा चाहिँ कस्तो पाराले उहाँले स्टुडेन्टहरू बोकेर गइरहेको छ यो विषयमा पनि तपाईँहरूलाई देखाउन चाहन्छु। बाटोको हेर्नुहोस् दर्शकवृन्द, बाटोको स्थिति यस्तो छ है। यो बाटोमा यदि मधेसको ड्राइभर हो भने त यो बाटो देख्दाखेरि नै यो बाटोमा बराबर हिँड्नु सक्दिनँ भनेर पहिला नै हात उठाइसक्थ्यो होला, तर ड्राइभरज्यूको जो सोच विचार है एकदम राम्रो रहेछ। किन भन्दाखेरि स्टुडेन्टको सेवा गर्न पाउँदाखेरि एकदम उहाँलाई पनि गर्व लाग्छ होला, किन भन्दाखेरि स्टुडेन्ट लिएर जो बिहान बेलुका उहाँले सर्भिस दिनुहुँदो रहेछ। अनि उहाँको नाम पनि सोध्नु मैले पाएको छुइनँ, किन भन्दाखेरि उहाँ आफ्नो गाडीमै ध्यान दिइरहेको हुनुहुन्छ। किन भन्दाखेरि यत्रो म्याक्सिमम् भाइ यो यहाँनिर कतिजना चाहिँ स्टुडेन्टहरू छ?
अहिले यहाँनिर चाहिँ स्टुडेन्ट ज्यादा न ज्यादा 40 जना होला हो। अन्त यो बस चाहिँ हामीलाई माथि जिटिएबाट दिनुभएको होइन।
हजुर
पहिला त अब हामी यो बाटोमा हिँडेर जान्थ्यौँ बिहानै 6:30तिर, बहुत साह्रो पर्थ्यो हिँड्दाखेरि क्या हौ।
हजुर
अब कसै यहाँ पछि हेर्नुहोस् कति साना साना बच्चाहरू छन्, तिनीहरूलाई कति साह्रो पर्थ्यो।
हजुर हजुर हजुर।
हामी त अलिकति भए पनि ठुलो छु, हामीलाई त त्यति साह्रो पर्थेन। यो मसिनो 5-6को नानीहरूलाई चाहिँ निकै कठिन पर्थ्यो यो बाटोमा हिँड्नु।
यहाँबाट भाइ आज म तिमीहरूको स्टुडेन्ट बसमा चढिरहेको छु है।
हजुर।
यो बसमा चाहिँ लाट चाहिँ कति किलोमिटर छ?
ए यो लाट चाहिँ 8 किलोमिटर पऱ्यो जाँदाखेरि, आउँदाखेरि पनि 8, टोटल गरेर चाहिँ 16 किलोमिटर हिँड्नु पऱ्यो होइन।
8 किलो। हजुर।
पहिला त हिँड्नु पर्थ्यो, अहिले त बस दिएर निकै सुविधा भएको छ।
यो बस नपाउँदाखेरि चाहिँ कति घन्टा कति बजी हिँड्ने गर्थ्यो स्कुल?
अहिले हामी त त्यही 6:30 बजी हिँड्थेँ हो, माथि पुग्दा 9 8:45हरू भइहाल्थ्यो।
हजुर। भनेपछि अच्छा, तपाईँहरू कति घन्टा चाहिँ यो बाटोमा चाहिँ हिँड्नुहुन्थ्यो?
यसो हामी ज्यादा न ज्यादा 1.5 घन्टा 1.5 घन्टाहरू हिँड्थ्यो ज्यादा न ज्यादा।
1 घन्टा? अच्छा, मसिनो नानीहरूलाई त 3 घन्टा पनि लाग्छ होला है?
हजुर, मसिनो नानीहरूलाई चाहिँ पुरा साह्रो पर्थ्यो क्या हौ।
हजुर
तिनीहरूको अब खुट्टा पनि सानो भयो बिचराहरू, अब साह्रो पर्थ्यो तिनीहरूलाई चाहिँ मसिनो।
हजुर। अन्त यहाँबाट 3 घन्टा माथि लाठपञ्चर हाई स्कुल जाँदाखेरि बाटोमा भोकहरू लाग्थेन?
हजुर, भोक त लाग्थ्यो कि अब सानो सानो दोकानहरू छ बाटोतिर, त्यही अब प्याकेट लन्चहरू खाँदै गयो होइन।
हजुर हजुर
अब भोक त मार्नै पऱ्यो जसरी पनि, टिफिन बोकौँ भने अब बासी भइहाल्छ होइन।
हजुर हजुर।
अब यो बस पायो दिएकै हो, सुविधा भएको छ यो बसले गर्दा चाहिँ।
बसले गर्दा धेरै सुविधा भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई निरन्तर रूपमा आज कर्मठको विषयमा तपाईँहरूलाई देखाइरहेको छु है। बाटोको स्थिति कस्तो छ यो विषयमा अनि अभिभावकहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ, हाम्रो स्टुडेन्ट नानीहरूसँग पनि कुरा गरिरहेका छौँ। जो ड्राइभरज्यू हुनुहुन्छ उहाँसँग चाहिँ कुरा गर्नु हामी सकेको छैनौँ, किन भन्दाखेरि उहाँ आफ्नो ड्राइभिङमा एकदम व्यस्त हुनुहुन्छ। किन भन्दाखेरि 50-60 जना नानीहरू लिएर लाठपंचर जानु भन्नु यो कुनै सानो अब काम होइन, किन भन्दाखेरि यत्रो ठुलो स्टुडेन्ट नानीहरू लिएर लाठपंचर जाँदा हुँदो रहेछ। त्यसै कारणले गर्दाखेरि उहाँलाई पनि ठुलो भार आइपरेको छ। उहाँको जति दुःख कष्टहरू छ हामी लाठपंचर हाई स्कुलमा गएर नै उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले कर्मठको जुन चाहिँ बाटोको स्थिति हेर्नुभयो भने बाटोको स्थिति यस्तो छ। यो सिक्किम राज्यसँग यही बाटो जोडेको छ, जति बेला राष्ट्रिय राजमार्ग 10 बिग्रिने गर्दछ त्यति बेला यो बाटो भएर नै सिक्किमका गाडीहरू पनि जाने गर्दछ। अनि तपाईँहरूलाई जहाँनिर अप्ठ्यारो ठाउँ छ त्यो बारेमा तपाईँहरूलाई देखाउनेछौँ। अनि यो अप्ठ्यारो बाटोमा चाहिँ हाम्रो ड्राइभरज्यूले कस्तो स्थितिमा चाहिँ हाम्रो नानीहरूलाई लानु हुँदो रहेछ लाठपंचर, त्यो विषयमा पनि देखाउनेछौँ।
यो बसले जुन प्रकारको एउटा नानीहरूलाई सहयोग पुर्याएको छ त्यो चाहिँ अब भनेर भनि नसक्नुको सहयोग भन्न सक्छौँ हामी।
हजुर। हजुर।
यो आवश्यकता, यो जुन खट्किएको आवश्यकताको कुरा मलाई याद छ, लाठपञ्चरमा स्टुडेन्ट फेडरेसन जुन छ त्यो स्टुडेन्ट फेडरेसनको यो अथक प्रयासको फलस्वरूप आएको हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर।
यसमा लाठपञ्चरवासीको पनि प्रशस्तै योगदान छ अनि कर्मठवासीको पनि।
हजुर। हजुर। हजुर।
कर्मठको नानीहरू अब यहाँदेखिको लगभग कति 6-7 किलोमिटर छ होइन कर्मठ?
तपाईँको 16 किलोमिटर भन्दैछ सर।
कर्मठ 16 किलोमिटर होइन नि, यहाँदेखिको कालिझोड़ा 13 किलोमिटर हो भने कर्मठ त 7-8 किलोमिटर होला, ज्यादामा ज्यादा 8 किलोमिटर।
16 किलोमिटर होइन है? हजुर। हजुर।
अब 8 किलोमिटर एभ्रिडे ओहोरदोहोर गर्नु नानीहरूलाई साह्रो कुरा हो। 8 किलोमिटर जानु 8 किलोमिटर आउनु साह्रो कुरा हो।
हजुर। हजुर।
अनि विशेष बर्खा समयमा चाहिँ अब नानीहरूलाई यति साह्रो तकलिफ छ, नानीहरू कहिले समयमा आइपुग्दैन थियो।
हजुर। हजुर।
अब स्कुलमा आएर पनि यत्रै गलेर आएर हत्तु भएर आएर पनि उनीहरू अब पनिसमेन्ट पाउने एउटा स्थितिमा हुनुहुन्थ्यो।
हजुर।
उनीहरू आधी घन्टा, कोही त 40-45 मिनट ढिलोसम्म आइपुग्थ्यो र उनीहरूलाई ज्यादै तकलिफ थियो नानीहरूलाई।
हजुर।
र अहिले यो जुन जीटीए चेयरम्यान सम्माननीय अनित थापाज्यूको पहलमा यो जुन यति ठुलो महान कार्य एउटा यो भएको छ, यसलाई त हामी लाठपञ्चरवासी, एउटा लाठपञ्चर हायर सेकेन्ड्री स्कुलको हेडमास्टरको हैसियतमा उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
एउटा उहाँ जस्तो योग्य एउटा
हजुर।
प्रशासनिक एउटा क्षमता भएको व्यक्तित्व आज हामी माझ हुनुहुन्छ र अब यो कार्य चाहिँ सम्भव भयो। उहाँको नलेजमा यो कुरो अगावै पुगिसकेको थियो। आजभन्दा हुनसक्छ सायद एक वर्ष अगाडि नै यो कुरो पुगिसकेको कुरा हो।
हजुर।
किनभने लाठपञ्चर हायर सेकेन्ड्री स्कुल को त्यस समय लास्ट इयर जुन महिनामा होला म्यानेजिङ कमिटीको चुनाव प्रक्रिया सुरु हुनेवाला थियो।
हजुर।
त्यस समयमा यो कुरो निकै चर्किएर गएको थियो।
हजुर।
कर्मठवासीले र स्पेसली कर्मठबाट लाठपञ्चर हायर सेकेन्ड्री स्कुल पढ्न आउने स्टुडेन्ट्सहरूको लागि बस दिनुपर्छ भन्ने एउटा डिमान्ड त्यति बेलादेखि यो सुरु भएको थियो र त्यो डिमान्डलाई त्यति बेलादेखिकै श्रीमान अनित थापाज्यूले यसलाई ध्यान दिनुभएको कुरो हामीलाई थाहा छ।
हजुर। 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 हजुर।
यो म पुरा गरिदिन्छु यो कुरो, उहाँहरू यस्तो दुःखमा रहेछ, उहाँहरूको दुःखलाई म बुझिदिन्छु भनेर उहाँले वचन दिनुभएको कुरो मलाई अहिले पनि थाहा छ।
हजुर।
र साँच्चै अब उहाँको एउटा कार्यकुशलतामा अब कर्मठवासीले यत्रो एउटा राम्रो बस पायो।
हजुर।
यो त हाम्रो हिल एरियामा सायद थुप्रै ठाउँमा त यस्तो भएको छैन होला।
हजुर। भनेपछि यो चाहिँ एउटा इतिहास पनि रहेछ है सर?
यो एकदम ऐतिहासिक भनेर भन्दा हुन्छ।
हजुर। अनि हाम्रा जुन मतलब हाम्रो जुन चाहिँ अब गाउँ कर्मठबाट आउने गर्दछ नानीहरू, स्टुडेन्टहरू है, भने जुन चाहिँ अहिले बसमा चढेर आयौँ, त्यो बसमा आउँदाखेरि जहाँनिर बाटोहरू धेरै अप्ठ्यारोहरू देख्यौँ अनि ठुल्ठुलो खोलाहरू पनि देख्यौँ। यस विषयमा चाहिँ तपाईँले के भनिदिनुहुन्छ सर गार्जेनहरूलाई चाहिँ, जसमा कि छुट्टीको टाइममा उहाँहरूले पनि त्यो बाटोलाई अलिकति मर्मती गरिदिनु भयो भने हाम्रो जो नानीहरू थियो राम्रोसँगले स्कुलमा आइपुग्ने गर्दथ्यो है। यस विषयमा, बाटोको विषयमा अलिकति के भनिदिनुहुन्छ सर?
अब यो रोडको अवस्थाको विषयमा भन्नुपर्दा चाहिँ यो यसको मेन्टेनेन्स नभएको धेरै नै भयो।
हजुर।
यो हाम्रो यो सिटोङ लाट सेल्पु समष्टिमा यो रोड जुन चाहिँ रोड छ, एउटा सिलगढीलाई जोड्ने एउटा यो मेन रोड हो हाम्रो।
हजुर हजुर। अन्त सर यो जुन चाहिँ बाटो छ, यो बाटो त अन्त तपाईँको सिक्किम राज्यसँग पनि जोडेको छ भन्नु सुन्नुमा धेरै आइसकेको छ कि त सर?
होइन, यो तल NH 10 नेसनल हाइवेसँग जोडिएपछि त यो त अब सिक्किमसँग पनि जोडियो, सिलगढीसँग पनि जोडियो है।
हजुर हजुर
र यो जुन बाटोको दुरावस्थाको कुरा छ, यो लास्ट इयर अथवा बिफोर लास्ट इयरदेखिकै यो अवस्था मतलब यसरी खत्तम भएर गएको हो।
हजुर हजुर हजुर
र यसको लागि पनि श्रीमान अनित थापाज्यू जो अहिले चेयरम्यान हुनुहुन्छ जिटिएको, उहाँको पहलमा यसलाई यो PWD वेस्ट बेङ्गल PWD भित्र गभर्मेन्टको PWD डिपार्टमेन्टभित्र हाल्नुपर्छ भनेर उहाँले पहल गरे पश्चात यसलाई PWDमा हालिएको कुरा यो मतलब कन्फर्म भएको छ।
हजुर हजुर
अनि त्यति मात्र होइन, फर्स्ट फेजको निम्ति कालीझोडादेखिको लाठपञ्चरसम्मको निम्ति यो बाटोलाई मर्मतीको लागि मतलब पूर्ण रूपले बनाउनुको लागि PWDद्वारा बनिनुको लागि चाहिँ यसको टेन्डर पनि भएको हामीले थाहा पाइसकेका छौँ।
हजुर।
सायद यो केही दिनभित्रमा सुरु हुन्छ होला भन्ने हामीलाई जानकारी छ। र यो जम्मै काम, यो जम्मै यति महान कुरो चाहिँ मतलब जिटिएका चेयरम्यानको एउटा सोच एउटा द्वारा नै यो सब साकार भएको हो भन्नुमा हामी चाहिँ अब हिचकिचाहट हुँदैन हामीलाई।
भनेपछि अहिले बर्खाको टाइम। हजुर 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 हजुर। अनि अर्को कुराहरू सुन्नमा आइरहेको छ कि सर, जुन चाहिँ अहिले स्टुडेन्टको बसमा म लाठपञ्चर आइपुगेँ है, अनि आउँदाखेरि स्टुडेन्टहरूले यो पनि भने कि जति बेला हामी स्कुल आउने गर्दछौँ बसमा चढेर, त्यति बेला चाहिँ हाम्रो जुन चाहिँ बस छ त्यो बसलाई चाहिँ ब्याक गरेर हामीले साइड दिनुपर्छ, अनि जो लाटपञ्चरबाट सिलगढी गएको यात्री जुन चाहिँ वाहनहरू छ उहाँहरूलाई साइड दिनुपर्छ भन्ने कुराहरू, हाम्रो गाडी ब्याक हुन्छ भन्ने कुराहरू गर्दैछ है। यस विषयमा चाहिँ के भनिदिनुहुन्छ? स्टुडेन्टलाई अगाडि पहिला साइड दिनुपर्ने हो कि यो जुन चाहिँ सिलगढीसम्म जाँदै गरेको गाडीले दिनुपर्ने हो सर?
यो एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो भाइले।
हजुर
यो चाहिँ मैले पनि सुन्दै थिएँ स्टुडेन्ट्सहरूबाट पनि र धेरथोर मैले यो कुरा सुन्दै आउँदै थिएँ। अलिकति यहाँबाट चल्ने लाठपञ्चरबाट चल्ने ट्याक्सी गाडीहरू अलिकति स्पिडले चलिरहेको हुन्छ र त्यसले गर्दा यो बसलाई उकालो आउनुमा अलिकति असुविधा पनि छ भन्ने कुरा मैले कता कता अब सुन्दै थिएँ।
हजुर हजुर हजुर
हुन त अहिले तपाईँले यो क्वेसन गर्दा हो रहेछ कि जस्तो पनि लाग्यो मलाई। र अब यो चाहिँ के भने बस मतलब दुवै पक्षले बुझ्नुपर्ने, स्पेसली ट्याक्सी वाहन जुन छ यो चालक दाजुभाइहरूले, ट्याक्सीका ड्राइभर दाजुभाइहरूले चाहिँ यो बुझ्नुपर्ने कुरा हो।
हजुर
अलिकति अब स्कुलमा एउटा टाइममा आइपुग्नुपर्छ नानीहरू र उनीहरूलाई अलिकति साइड दिएर उनीहरूलाई पहिला छिर्न दिए अलिकति राम्रो हुन्थ्यो होला मेरो विचारमा।
हजुर
र उनीहरूले पनि स्पेसली टर्निङतिर चाहिँ ट्याक्सी गाडीहरू अलिकति बिस्तारो कुदाइदिए, किनभने बस अब यो रोड चाहिँ कस्तो छ भन्दा एकदम दुईवटा ठुलो गाडीहरू चाहिँ कुनै पनि ठाउँमा भरभर पास भइहाल्दैन र यस्तो अवस्थामा चाहिँ ट्याक्सी ड्राइभरहरूले नै अलिकति बुझिदिएर टर्निङमा स्पेसली ध्यान दिएर अलिक बिस्तारो चलाइदिएर र जहाँ पनि नानीहरूलाई त्यो ठुलो गाडी बस त अब ठुलै हुन्छ र त्यो आउँदै गर्दा उनीहरूलाई अलिकति पहिला साइड दिने एउटा विचार उनीहरूले राखे चाहिँ यो उत्तम हुन्थ्यो जस्तो लाग्छ।
हजुर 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 हजुर। सरलाई अर्को क्वेसन एउटा गर्न चाहन्छु है। जति बेला कर्मठबाट जुन चाहिँ हाम्रो मसिना नानीहरू लाठपञ्चर स्कुल आउँदै गर्दा चाहिँ जुन चाहिँ बसमा चाहिँ मसिनो नानीहरू पनि जुन चाहिँ दैलोको छेउतिर हामी देख्न पाउँछौँ है, यसमा चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ? जो ठुल्ठुलो अब यहाँ त तपाईँको क्लास 12सम्म छ है, उहाँको जति पनि कर्मठबाट ठुल्ठुलो अब स्टुडेन्टहरू आउँछ, उहाँहरूले गाइड गरेर ल्याउँदैछ कि सर उहाँहरू उयसमा आउँदैछ, सिटमै चढेर आउँदैछ?
अच्छा, यो कुरो अलिकति यो कुरो पहिला मैले चाल पाएको थिइनँ, अब आज यहाँ कुरा आउँदैछ है।
हजुर
मैले त अस्ति मात्र स्टुडेन्ट्सहरूलाई सोद्धा चाहिँ उनीहरूले भन्यो, सर हामी अब राम्रोसँग आवत जावत गर्दैछौँ र कुनै असुविधा भएको छैन, बाटो त अप्ठ्यारो छ, खराबै छ र पनि चल्दैछ, तिमीहरू कतिजना आउँछौ भन्दा 40जना जस्तो छौँ। आमा त्यत्रो स्टुडेन्ट्सहरू अट्छौ त्यो गाडीमा, किन त्यो गाडी त बस त सानो छ भनेर भन्दा दुःख सुख आउँदैछौँ सर भनेर भन्यो।
हजुर
अन्त र अब त्यो बसको साइज या त्यसको क्यापेसिटी जुन छ त्यो कुरामा पनि अस्ति श्रीमान अनित थापाज्यूले यो उद्घाटनको समयमा वचन दिएर जानुभएको छ कि यहाँ चाहिँ एउटा माज्दा बस हाल्नुपर्छ डिपार्टमेन्टले भनेर डिपार्टमेन्टले अर्डर दिनुभएको छ।
हजुर
सायद यो पनि कहिले पुरा हुन्छ होला, ताकि नानीहरू अब आरामसँग आउनु सकुन् त्यहाँदेखिको। अनि जुन यो नानीहरू सानो सानो नानीहरू दैलोमा उभिएर आउँछ भने यो चाहिँ अलिकति रिस्की भयो।
हजुर।
र यो कुरो चाहिँ म आज नै अब यो नानीहरूलाई पनि अलिकति वार्न गर्छु कि ठुलो ठुलो नानीहरूले चाहिँ अब त्यसरी 11, 12 पढ्नु आउने नानीहरूले चाहिँ अलिकति गाइड गर्नुपर्छ अब यो कुरो। तर यो कुरो मेरो नजरमा आज अब आइपुग्दैछ, यो कुरो आज सुन्दैछु मैले।
हजुर।
र यो कुरो अलिकति होसियारीसँग चल्नुपर्ने कुरा हो।
हजुर, हाम्रोबाट पनि एकदम धेरै धेरै शुभकामना छ है।